वटा मन्दिरहरू। ल, जनकपुर धामको बारेमा अनि यहाँको सबै भनिदिनु त।
जनकपुर धाम बारेमा भन्दाखेरि यो त्रेतायुगमा मिथिलाको राजधानी जनकपुर थियो। अनि मिथिलाको राजा जनक राजा, त्यो बेलादेखि नै यो जनकपुरमा मिथिला कल्चर, यहाँ संस्कृति परम्परागतहरू यहाँका जनताहरू अवलम्बन गरिरहेको छ। अहिले पनि यहाँका धेरै अधिकांश मान्छेहरू यहाँ राम सीतालाई नै पूजा गर्नुहुन्छ। रावणको पूजा त उता दक्षिणतिर गर्छ। हाम्रो यो धनुषा जिल्लामा, यो मिथिलाञ्चलमा सबभन्दा बढी यदि भगवान्प्रति आस्था छ भने राम सीताप्रति नै आस्था हो, त्यसपछि कृष्णप्रति नै आस्था हो। र यो जानकी मन्दिर जुन छ नि, यो जानकी मन्दिर निर्माण 120 वर्ष पहिला भएको छ।
120 वर्ष।
र टिकमगढको रानी, टिकमगढ ठाउँ भनेको राजस्थानमा छ, त्यहाँको रानीले यो निर्माण गरेको हो। सुरुमा उहाँ एउटा केही मनमा एउटा सङ्कल्प गर्नुभएको थियो या के मन्नत गर्नुभएको थियो कि बच्चा पाएदेखि म एउटा जानकी मन्दिरको मन्दिर स्थापना गर्छु भनेर। अनि उहाँले एउटा बच्चा पाउनुभयो, त्यसपछि यतातिर आउनुभयो। उहाँ सुन्नुभएको भरमा सीताजीको जन्म यो यही आसपासमा भएको भनेर। यता आएर तहकिकात गर्नुभयो, तहकिकात गर्नु, इन्क्वायरी गर्नुभयो, विभिन्न मान्छेहरूसँग सोधपुछ गर्नुभयो। सोधपुछ गरिसकेपछि उहाँलाई उहाँ स्पष्ट हुनुभयो क्या, उहाँ ढुक्क हुनुभयो कि वास्तवमा सीताजीको बर्थ प्लेस यही हो भनेर। त्यो ढुक्क भइसकेपछि त्यो रानी ले यहाँ स्थापना गर्नुभएको छ, टिकमगढको रानीले जानकी मन्दिर। र यो जानकी मन्दिर लगायत यो जनकपुर धाममा पोखरी नै पोखरी छ।
पोखरी, पोखरीको।
लगभग 50-60वटा पोखरी रहेको छ यहाँ। त्यसपछि जहाँसम्म मन्दिरको कुरा गर्दाखेरि यहाँ 52वटा कुटी, कुटी भन्नाले मन्दिर भन्छ यता। यहाँ 52वटा कुटी छ। कुटी भनेको यहाँको लोकल भाषामा मन्दिर नै भन्छ। र 52वटा कुटी छ। राम मन्दिर, जानकी मन्दिर, लक्ष्मण मन्दिर, रतन सागरमा एउटा कुन मन्दिर छ। अधिकांश मन्दिरहरू राम सीताको मन्दिर छ। त्यसपछि कृष्णको पनि मन्दिर रहेछ र अधिकांश मन्दिरहरू राम सीताको मन्दिरहरू छ। र यो यहाँको सबभन्दा एउटा राम्रो विशेषता के छ भने परिक्रमा। जनकपुरको बाहिर यो छ नि परिक्रमा हुन्छ। यो फाल्गुन महिनामा 15 दिनको परिक्रमा यो हुन्छ। जम्मा यो 70-80 किलोमिटर पर्छ। यो जनकपुरको वरिपरि परिक्रमा गर्छ। त्यसमा लाखौँको मान्छेहरू हुन्छ। त्यसमा यो जो छ नि, यो परिक्रमा हुन्छ। लाखौँ मान्छेहरू हुन्छन्, भारत, नेपाल, यो सबैबाट लाखौँ मान्छेहरू हुन्छन्, यो परिक्रमा गर्छन्। र एकदम उत्साहका साथ, एकदम जोसका साथ यहाँ परिक्रमा गर्छन्। त्यो यहाँको ऐतिहासिक हो। यो मान्यता हो, it is believed that त्यो पुरानो जमानामा यहाँ परिक्रमा त्यहाँबाट आएर यो के भन्छ भनेदेखि खुसियालीमा सीतासँग रामको बिहे भयो, त्यो खुसियालीमा यो चारैतिर परिक्रमा गर्नुभएको छ क्या, त्यो खुसियालीमा घुम्नुभयो सुरुमा आउँदाखेरि जन्तीहरूले। यो मान्यता हो।
पहिले जन्तीहरू घुमेर अनि बल्ल
बल्ल यहाँ आउनुभयो, यसरी घुमेर यहाँ आउनुभएको छ यो त्रेतायुगमा।
त्रेतायुगमा।
यो एउटा विशेषता छ। र यहाँको भाषा मैथिली हो, अधिकांश यहाँका वासीहरू मैथिली बोल्छन्। र अब के भन्ने, यो विवाह मण्डप छ, यही यो मान्यता हो। जानकी मन्दिरको छेउमा उत्तरपट्टि विवाह मण्डप छ, त्यहीँ बिहा भएको छ राम र सीताको।
मण्डप छ।
त्यो सिम्बोलिक हो अहिले यो। प्रतीकको रूपमा यहाँ बनेको छ राम सीताको विवाह।
नेपालको पहिलो राष्ट्रपति रामवरण यादवको पनि घर नजिकै हो, होइन?
नजिकै छ घर, पहिलो राष्ट्रपति।
सायद जानकी माताकै कृपाले उहाँ राष्ट्रपति हुनुभयो हो जस्तो लाग्छ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पहिलो राष्ट्रपति रामवरण यादव यहीँको हो। त्यसपछि अब जनकपुरको यहाँको नगरपालिकाको जनसङ्ख्या मतदाता भन्दाखेरि 80,000 यहाँको मतदाता, 80-90 हजार छ मतदाता जनसङ्ख्या।
80,000,
मेरो बहिनी हो, मेरो मुन्टुको गुरु, मुन्टुको गुरु है। मुन्टु मेरो बहिनी, आफ्नै बहिनी।
दर्शन, हजुर।
आफ्नै बहिनी, यहाँ पूजा गर्न आया। यहाँ संजोगले भेट भयो। सबभन्दा कान्छी बहिनी।
हजुर, अनुहार मिल्दो रहेछ, हजुर, हजुर।
छोराहरू सब अमेरिकामा छ। डाक्टरहरू छ।